केपी ओलीलाई अहिले तुरन्त पक्राउ गरेर जेल हाल्नुपर्छ यो केसमा। बच्चालाई गोली हान्ने। एमाले काङ्ग्रेसको फुटाउन उक्साए, काङ्ग्रेसले एमालेको, माओवादी या आफै जुधीका हुन् क्या
काङ्ग्रेस एमाले माओवादी रासोपा आफै जुधे।
छन्, तर रासोपाहरूबाट उनीहरूकोमा कोही गएनन्, त्यति ऊ भएन। केपी ओली चाहिँ रावण हो क्या, रावण। ऊ भन्छ नि धर्मशास्त्रमा धुन्धुकारी, धुन्धुकारी हो क्या। आफू त गयो गयो, पार्टी त सिद्ध्यायो सिद्ध्यायो, देश पनि भस्म खरानी बनाएर छोड्यो। बालेनले सिंहदरबार जलाउँछु भन्नु, सिंहदरबार जल्नु, कसैले के जलाउँछु भन्नु त्यो जल्नु, अनि उसलाई प्रधानमन्त्री भन्न आइज भन्दा नजानु होइन। जेनजीले त भनेको थियो नि त, यहाँभित्र ठुलै रहस्य छ, यो विदेशीकै हातमा हो, यो कसैले हो त्यो होइन, उताबाट उक्साएर यहाँ आएर चाहिँ हानेको।
जेनजी अहिलेका युवा पुस्ताले नेताका छोराछोरीको जीवनशैलीलाई पटक्कै मन पराएनन्।
तर मन पराएनन् भने, मन नपरायो भन्दैमा बाटोमा जो जो भेट्यो त्यसलाई गोली हान्ने, आगो लगाइदिने गरेर मिल्छ त भने। कसैलाई मन परेन भन्दैमा कसैको घरमा आगो लाउने, कसैलाई गएर मार्ने, त्यो त कानुनले दिन्छ त, त्यो नेपालको कानुनमा छ। तर भोलिपल्टको आन्दोलन घुसपैठ भयो। हेर्नुहोस्, प्रायः लुटपाट गर्ने मधेसी अनुहारका छन्, यत्र यत्र पक्राउ भएको, ट्याटो लगाएको। र त्यसमा यो चाहिँ काठमाडौँमा भएका कबाडी सबाडी दायाँ बायाँ को कहाँ सुकुम्बासी कहाँ कहाँबाट
प्रहरीले पनि भन्यो सुकुम्बासी र कैदीबन्दीहरू विशेष गरी छन् भने
अनि छुटेको कैदीबन्दीहरू तिनीहरू सबै उ भएर त्यो अदालतमा आगो लाउने, के भन्दा त्यहाँ केस छ, आगो लगाएपछि त्यो केसहरू मेट्यो, त्यो नसोचे पनि हुन्छ, त्यो नसोचा हुन्छ, को अपराधी हो समाजमा थाहा छैन, त्यो एउटा चाहिँ डाटा चाहिँ सुरक्षित रहेछ है।
छ।
त्यो कारणले यिनीहरू जेल जान्छन् नै र यस्तो अपराधी काम गर्नुहुन्न। विरोध गऱ्यो भने मलाई पनि जानु मन लागेको थियो त होइन, तर त्यो पोल्न होइन नि, विरोध गर्नु हो नि होइन। विरोध त त्यो चोकमा बसेर 10 जना राखेर त्यो पनि त गर्न सकिन्छ नि। त्यहाँ त हानेको हेर्नुहोस्, त्यो सबै विदेशी स्टाइलले छ। बुलेट बाइक हो, बुलेट बाइक, हेलमेट लगाएछ, तपाईँको त्यो के पेट्रोल बम हानेको छ, पेट्रोल बम।
विदेशी स्टाइल हो यो।
र अर्को के एउटा त्यो यसरी तानेर त्यो एउटा छुट्टै सिस्टम छ, मलाई त्यो आएन, त्यो देखेँ म, हामीले अरूहरूले पनि देख्नु भएको छ, त्यसरी त्यो प्रयोग भएको छ। त्यो बच्चाहरूले त्यसरी प्रयोग गर्छन्, यो जेनजीहरूले त्यो कहाँ तिनीहरूको त्यो एउटा आक्रोशमा त्यो तिनीहरूको
होइन, माओवादीले गर्यो, माओवादीका कार्यकर्ताले गरे, माओवादी सशस्त्र द्वन्द्वकालमा लुकाइएका हतियार त्यहाँ प्रयोग भए भनेर कतिपयले सञ्जालमा पनि लेखे नि।
दुई चारजना ए सुन्नु छैन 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 छैन, त्यो चाहिँ गलत हो। तर माओवादीका कार्यकर्ताहरू पनि त्यो हामा हुमा गए क्या त्यहाँ। र अर्को कुरो म तपाईँहरू सत्य भन्नुपर्दा एमाले काङ्ग्रेसको फुटाउन उक्साए, काङ्ग्रेसले एमालेको, माओवादी या आफै जुधीका हुन् क्या
काङ्ग्रेस एमाले माओवादी रासोपा आफै जुधे।
छन्, तर रासोपाहरूबाट उनीहरूकोमा कोही गएनन्, त्यति ऊ भएन। यिनीहरू अब तिनवटा पार्टी मिल्नु पर्ने ठाउँमा यसले उसको फुटाउने, उसको उसले, अरू त हुल त छँदैछन् होइन।
भनेपछि नेताहरूको घर जल्यो, तपाईँको पार्टी अध्यक्ष प्रचण्डको घर जल्यो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर जल्यो।
हो जसले हो
त्यो घरमा हेर्नुहोस् त पैसा देख्नुभयो तपाईँले? प्रचण्डजीको घरमा पैसा देख्नुभयो?
छैन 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 छैन।
शेरबहादुर देउवाजीको घरमा?
त्यो प्रचण्डको घर, त्यो घरको पैसा भनेको त्यो उता शेरबहादुर देउवाको घरको कोठाको फोटो खिचेर त्यहाँ हालिदिएका छन्। पछि पनि त्यो त्यहाँ एकजना हाम्रो पाण्डे के समथिङ भन्ने पत्रकार जानुभएको थियो, उहाँले पुरै हेरेर त्यो यो चाहिँ यसलाई हेर्नुहोस्, यो चाहिँ एक एक चालेर हेर्दा के पनि देखेन म भन्नु। त्यो चाहिँ ऊ के मान्छेलाई के भन्दा प्रचण्डलाई चाहिँ यो यस्तो भयो भन्दा भन्दा भनेर फसाउनको लागि हो। 2-4 करोड
तर प्रचण्ड हटाउनु पर्यो भनिसक्यो क्या अब माओवादी केन्द्रभित्र त्यो आवाज उठिसक्यो।
सुन्नुहोस् न, त्यो प्रचण्डलाई चाहिँ बदनाम गराउन लागि भित्रै पनि बाहिरै पनि एउटा चाहिँ लागेका छन् होइन, प्रचण्ड हटाउने भने।
होइन, यो आन्दोलन है जेनजीको आन्दोलन प्रचण्डको ज्वाइँले आयोजना गरेको, प्रचण्डको निर्देशनमा भनेर खुबै चर्चा चल्यो त्यतिखेर पनि।
अरे यस्तो यो हावाको हल्लाको कुरो हामी पछाडि नलागौँ, यो हुँदा पनि होइन।
कसले गरायो त यो आन्दोलन?
यदि
तपाईँहरूको निष्कर्ष के हो?
यो निष्कर्ष के के भन्दा मलाई लागेको चाहिँ बालेनले सिंहदरबार जलाउँछु भन्नु, सिंहदरबार जल्नु, कसैले के जलाउँछु भन्नु त्यो जल्नु, अनि उसलाई प्रधानमन्त्री भन्न आइज भन्दा नजानु होइन। जेनजीले त भनेको थियो नि त, यहाँभित्र ठुलै रहस्य छ।
त्यो समयक्रममा आउला
मैले चाहिँ अस्तिसम्म होइन, बालेन त उ रहेछ, तपाईँकै मिडियामा भने अब पऱ्यो भने उ गर्छु है, सहयोग गर्छु भने हो।
पऱ्यो भने
र मैले त्यो पनि भन्दा भने कि जति बेला ऊ सही लाइनमा हुन्छ त्यति बेला मात्रै सहयोग गर्छु भनेको थिएँ होइन। तर ऊ ट्र्याकभन्दा बाहिर गयो। अब यो विदेशीकै हातमा हो, यो कसैले हो त्यो होइन, उताबाट उक्साएर यहाँ आएर चाहिँ हानेको होइन भने सबै हेर्नु लुटे, हेर्नु न लुटे सबै मधेसी मूलका, इन्डियन मूलका छन् होइन।
तर युवाहरूको
त्यसमा नेपाली पनि छन्। नेपालीहरू डल चोरी सल चोरी यता उता लटरपटर सानतिर रक्सी चोरीमा लागे होइन। इन्डियनहरू उनीहरू बाहिरको चाहिँ ज्याम कि ज्याम त्यहाँ हाने मेन मेन चिजहरू सुनहरू। अब हाम्रो सन्तोष देउजा छ नि चितवनको, अब उनको घरको त्यो उ के अरे 3 लाख पैसा र 5 तोला सुन चोरेर ल्याएर छ एउटा त्यो कतिरको रौतरतिरको अब मधेसी मुलको मान्छेले।
हो, उनको घर पनि जलाइयो मधेसी मूलको मान्छेले भनेर।
र मैले अघि त्यहाँ नम्बर थियो, म त्यसलाई फोन गरेँ क्या, ए भाइ तँलाई सन्तोष देउजाले के गरेको थियो भन् त, तँ त्यहाँ किन गइस्, कि तँलाई केही गरे?
माओवादीसँग नजिक थिए नि, टार्गेटमा पर्यो नि, नेताको नजिक गर्ने, चाप्लुसी गर्ने
होइन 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 होइन, ऊ त पत्रकार हो नि त, ऊ त पत्रकार हो नि त।
हरू टार्गेटमा परे, त्यो देखियो नि होइन।
तपाईँहरू सुन सुन, तपाईँहरू जस्तै पत्रकार हो नि त ऊ, तर पत्रकार सुन्नु सुन्नु, पत्रकारको त सङ्गठन छ नि त, एमाले सङ्गठन पनि छ पत्रकार, काङ्ग्रेसको सङ्गठन छ र राप्रपाको पनि छ, सबै छ होइन, छ कि छैन?
त्यो कारण त्यो होला भन्न खोजेको हो। त्यसैले त बिगार्यो नि सर, होइन र? सबै पत्रकारहरू पार्टीका भए, राजनीतिक नियुक्ति पार्टीका नेताहरूले आफ्ना मान्छेलाई राखे, सबै नातावाद भयो, कृपावाद भयो भनेर
अनि सुन्नु सुन्नु, उसले सुन, उसले नियुक्ति खाछ र सन्तोष देउताले नियुक्ति खाछ र खाछ र सुन सुन्नु, सन्तोष देउताले नियुक्ति खाछ र छैन नि।
आएको आक्रोश होइन। त्यो कसैको घर जल्नु हुँदैन भन्न खोजेको चाहिँ टार्गेटमा त्यसरी राखिएको देखियो।
होइन होइन, त्यो हुँदै होइन, त्यो हो भने जेनजी गलत हो। र उनीहरूले भने पनि छन् क्या, हाम्रो उद्देश्य कसैको घर र सार्वजनिक स्थल जलाउनु होइन भनेका छन् होइन।
हो, त्यहाँ घुसपेट भयो
है त्यो घुसपैठी भएको, यदि उहाँहरूको उद्देश्य त्यो घर जलाउनु दायाँ बायाँ थियो भने त्यो एकदम गलत हो। म अहिले पनि भन्छु क्या, सबैको सबैले महेश बस्नेतको घर जल्यो फलानु यहाँ गऱ्यो यहाँ जला ठिक, म त्यो कुरो मान्नेवाला छैन। किनभने ऊ पनि यही समाजको नागरिक हो।
हो,
महेश बस्नेतले गल्ती गरे भए त्यसलाई समातेर ल्याएर ठोके भयो, मैले गल्ती गरेँ भए मलाई पनि ठोके भयो होइन, जसले गल्ती गर्छ होइन भने महेश बस्नेत सुन्नुहोस् न, उसको घरमा हेर्नुहोस् त, बुढो बा आमा औषधि जल्यो होइन, श्रीमती हेर कति त्यो बिचरा उसमा आएर होइन भावुक भयो त्यो भएर बोल्नु भएको छ होइन।
कानुनले कारवाही गर्ने हो, व्यक्ति त्यसरी।
त्यो आफ्नो ठाउँमा महेश बस्नेत गलतै होला, मलाई पनि लाग्छ गलत होला, उहाँलाई म गलत होला, हाम्रो राजनीतिक धार फरक फरक छ होइन, हाम्रो चिन्तन फरक फरक होला। तर के भन्दा यदि माओवादी पार्टीले नै महेश बस्नेतको घर जलाएर छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ। र कुनै एमालेको साथीहरूले आएर चाहिँ हाम्रो कार्यालय जलाएर छ भने त्यो पनि कारवाही हुनुपर्छ। यो त आन्दोलन होइन, यो त अराजक जत्था हो है। यो त आतङ्क सिर्जना गर्ने र देशलाई तहस नहस बनाउने चाहिँ एउटा जत्था हो। यो राजनीतिक जत्था हुँदै होइन।
तपाईँहरू घर जलेको विषयमा चाहिँ बोल्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ता गगन थापाले पनि हिजो एउटा विज्ञप्ति निकालेर शेरबहादुर देउवामाथि भएको आक्रमणको निन्दा गर्नुभयो।
हो
त्यहाँभित्र भेटिएको पैसा, सुन, हिरा, बङ्करको विषयमा चाहिँ तपाईँहरू किन आवाज उठाउनुहुन्न भनेर तपाईँहरूले प्रश्न गरिरहेका छन् यतिखेर जेनजीका युवाहरूले।
सुन्नुहोस्, सुन्नुहोस्, हो सुन्नु न, जेनजीका युवाहरूले अहिले 84 आउने थिएन, चुनाव हुने थिएन, उहाँहरूलाई चित्त परेन छ, भोट हाल्ने अधिकार उहाँहरूलाई छ नि। यिनीहरूको एक भोट नआउने गरी ड्याम कि ड्याम भोट हालेर उनीहरूले आफ्नो त्यो सरकार बनाउन सक्ने नसक्ने त्यो अधिकार छ कि छैन?
देश डुबाइसके नेताहरूले भन्ने निष्कर्ष निकाले नि त।
होइन सुन्नु, नेता होइन,
जीवनशैलीलाई मन पराएनन् जेनजी, अहिलेका युवा पुस्ताले नेताका छोराछोरीको जीवनशैलीलाई पटक्कै मन पराएनन्।
तर मन पराएनन् भने, मन नपरायो भन्दैमा बाटोमा जो जो भेट्यो त्यसलाई गोली हान्ने आग लगाइदिने गरेर मिल्छ त भने। कसैलाई मन परेन भन्दैमा कसैको घरमा आगो लाउने, कसैलाई घरमा मार्ने, त्यो कानुनले दिन्छ त? त्यो नेपालको कानुनमा छ। त्यो जेनजीले पनि कानुन त मान्नु पर्ला नि नेपालको। जेनजी भनेको एउटा पुस्ता हो। त्यो दुईजना, त्यो चारजना म यहाँ जेनजी भनेर त्यो सिंहदरबार घेर्न जाने ती मात्रै जेनजी भयो होइनन्। जेनजी भनेको पुस्ता हो। अब आउने पुस्ता अल्फाको आउँछ होइन, त्यो चाहिँ एउटा पुस्ता हो क्या।
हो।
यहाँ चाहिँ के भन्दा जेनजी भन्दा म जेनजीको नेता फलानु चिलानो भनेर जेनजीको नेता को पनि रहन्छ। आन्दोलनमा देखियो नि त, को आयो त जेनजीबाट? देख्यो, कोही पनि छैन। गऱ्यो कन्ट्रोल कसले? कसै छैन। मैले पनि बीसौँ हजार चाहिँ के अरे आन्दोलनकारीलाई यही बानेश्वरमा कन्ट्रोल गरेर राख्यो।
400 जना चाहिँ अरू चाहिँ त्यो स्वयंसेवक खटाएर एउटा कहीँ घटाउन दिएन। यहाँ पुलिसलाई सोध्नुहोस्, अरूलाई सोध्नुहोस्, त्यहाँ त्यो बेलाको त्यो उयो आन्दोलनमा एउटा कमान्ड कन्ट्रोल चाहिन्छ। यहाँको कमान्डर चाहिँ अग्नि सापकोटा थिए, उहाँको पछाडि म थिएँ।
ठिक छ, तर
कहीँ पनि के हुन्न खै, उनीहरूको त त्यो छैन।